सबैजनालाई मेरो यो जङ्गली भ्लगमा स्वागत गर्दछु साथीहरू। म चाहिँ अहिले समय चाहिँ टक्कै भन्नुपर्दाखेरि 1 बजेको छ र खेतीमा आइपुगेको छु र काम गर्नुको लागि आइपुगेको छु साथीहरू। यो मेरो खेती हो, तपाईँले देख्न सक्नुहुन्छ यो मेरो अदुवाबारी र यतापट्टि फर्किनु पर्यो भने यतापट्टि चाहिँ परेको छ धानबारी हो। यसरी नै खेतीपाती गरेर चाहिँ जीवन बिताउँदैछु साथीहरू। र म यहाँदेखि आज तपाईँहरूलाई चाहिँ एउटा के मेसेज दिन चाहन्छु भनेदेखि अहिलेको जमाना सब डिजिटल जमाना भइसक्यो हो साथीहरू। त्यही कारणले जति पनि आउँदो यो पिँढीहरूको लागि, भविष्यमा जो पनि आउँदो जेनेरेसनको लागि चाहिँ म यो के कुरा गर्छु भने के सजेसन दिन चाहन्छु भनेदेखि अहिलेको जेनेरेसनको नानीहरू छ तिनीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू एकदमै पढालेखामा, पढ्नुमा लेख्नुमा ध्यान दिनुहोस् साथीहरू। आजको दिनमा र आजको डेटमा पढाइ छैन लेखाइ छैन भने मान्छे एकदम भेल्युलेस हुन्छ साथीहरू हो। त्यसको कुनै भेल्यु हुँदैन र त्यसको कुनै गन्ती पनि आउँदैन, अहिले त्यस्तो दिन आयो साथीहरू। त्यही कारणले अहिलेको जेनेरेसनको नानीहरूलाई म यही मेसेज दिन चाहन्छु कि सबै जति सक्दो बुवाआमाले पनि, पेरेन्ट्सहरूले, बाबुआमाले पनि पढाउने कोसिस गराउनुहोस् र नानीहरूले पनि सक्दो प्रयास गर्नु, किनकि आफ्नो लागि र भविष्यमा के गर्नु नसके पनि खेती नै गर्नु पर्यो भने पनि आउँदो दिनहरूमा एकदमै मुस्किलको घडीहरू आउँदछ। खेती काम गर्दाखेरि पनि, खेती काम गर्दा पनि सबै कुरो आजभोलि चाहिँ पुरानो जमाना जस्तो होइन साथीहरू हो, पुरानो जमाना जस्तो होइन। आजभोलि चाहिँ खेतीपाती गर्दा पनि सबै एकदम पढालेखा हुनु जरुरी छ, किनकि अहिलेको दिनहरूमा सबै नयाँ नयाँ टेक्नोलोजी आइरहेछ साथीहरू हो। त्यही कारणले गर्दाखेरि पढ्नु लेख्नुमा एकदमै जरुरी छ बच्चाहरूलाई। म स्पेसली बच्चाहरूको लागि यो भिडियो बनाइरहेको छु र पढ्नु लेख्नुमा एकदमै जरुरी छ। आज अब आउँदो दिनहरूमा राम्रोसँगले खेतीपाती पनि गर्नु पाउँदैन र गरिहाल्यो भने पनि नयाँ टेक्नोलोजी को द्वारा गर्नुपर्ने हुन्छ र त्यसमा धेरै कुरोहरू काम गर्दाखेरि, खेती काम गर्दाखेरि खेतीमा माटोमा के के मिसाउनु पर्ने त्यो सबै पढालेखा छैन भने काम छैन साथीहरू। त्यही कारणले गर्दाखेरि पढ्नु लेख्नुमा एकदमै ध्यान गर्नु नानीहरू, म यही भन्न चाहन्छु साथीहरू। म नानीहरूलाई पनि म साथीहरूले सम्बोधन गरेर चाहिँ बताइरहेको छु साथीहरू। ल त आजको यो छोटो मिनी ब्लग्स कस्तो लाग्यो एकदम सबैलाई सेयर गरिदिनुहोस् है साथीहरू। ल त